राष्ट्रपति निर्वाचन नेपाली कांग्रेसले रामचन्द्र पौडेललाई उम्मेद्वार बनाउने, सरकारबाट बाहिरिने राप्रपाको निर्णय समर्थन पनि फिर्ता। राष्ट्रपतिको निर्वाचन रासोपा अझै पर्ख र हेरको रणनीतिमा माधव नेपाललाई 2 वर्ष सत्ता चलाउन दिने सहमति। च्यासलमा एमाले सचिवालयको बैठक। छेपारो र प्रचण्डबीच रङ फेर्ने प्रतियोगिता भयो भने छेपारो नै हार्छ, गोकुल बास्कोटाको टिप्पणी। दाउपेचलाई राजनीति ठान्ने प्रवृत्तिले देशलाई थप अस्थिरतातर्फ लैजाने देखिएको गोकर्ण विष्टको भनाई। पोखरा महानगर 6 महिनामै सकियो खाजा र इन्धनमा 1.25 करोड। बाह्रमा डिजे बजाउन रोक लगाइयो, बजाइएको पाइएमा प्रहरीले नियन्त्रणमा लिने। तेह्रथुमको आगलागी 12 घण्टापछि नियन्त्रणमा, 14 घरमा क्षति। पल्साको बन्दी जीवन 1 वर्ष पुरा। टर्की र सिरियामा भूकम्पमा परी मृत्यु हुनेको संख्या 50,000 नाग्यो। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज फागुन 13 गते शनिबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाएसँगै विभिन्न नेताहरूमा देखिएको आक्रोशसँगै टीका टिप्पणी, धेरैको मनमा लागेको जिज्ञासा के हामी सर्वसाधारण मानिस पनि राष्ट्रपति र उपराष्ट्रपतिको उम्मेदवारी दिन सक्छौँ त? यसका नियमहरू के कस्ता रहेका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। पल्सा प्रकरणसँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। नेपाली कांग्रेसले रामचन्द्र पौडेललाई उम्मेद्वार बनाउने प्रसङ्गबाट। नेपाली कांग्रेसले राष्ट्रपतिको उम्मेद्वार वरिष्ठ नेता रामचन्द्र पौडेललाई बनाउने निर्णय गरेको छ। आज शनिबार बिहान बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। हिजो बसेको कांग्रेस, माओवादी, एकीकृत समाजवादी सहित 8 दलको संयुक्त बैठकले राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेद्वारलाई जिताउने निर्णय गरेको थियो। यही 25 फागुनमा हुने राष्ट्रपति पदको निर्वाचनका लागि आज उम्मेदवारी मनोनयन दर्ता हुने कार्यक्रम रहेको हो। राष्ट्रपतिका लागि उम्मेद्वार तय भएपछि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानको रक्षा गर्ने चुनौती पाएको बताएका छन्। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय भए लगत्तै राष्ट्रपतिका उम्मेद्वार पौडेलले सो प्रतिक्रिया दिएका हुन्। अहिलेको परिस्थितिमा नेपालको संविधानले नेपाली जनतामा अभूतपूर्व अधिकार दिएको छ, त्यसको रक्षा गर्ने चुनौती मलाई आउन लागेको छ। उनले बैठकपछि भने, सबै पार्टीका सबै साथीहरूको अपार स्नेह र माया पाएको छु। यसैगरी कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलको विजय सुनिश्चित रहेको बताएका छन्। पौडेललाई उम्मेद्वार बनाउन पार्टीले सर्वसम्मत निर्णय गरेको बताउँदै सिटौलाले पार्टीभित्र र बाहिरबाट कांग्रेसको उम्मेद्वारलाई ऐतिहासिक साथ रहने प्रतिक्रिया दिएका हुन्। उनले राष्ट्रपतिको उम्मेद्वारको रूपमा आफ्नो नाम आउनु स्वाभाविकै भए पनि अन्तिममा पार्टीले रामचन्द्र पौडेललाई बनाउने निर्णय गरेको जानकारी दिएका हुन्। राप्रपाले सरकारबाट बाहिरिने निर्णय गरेको छ। यस्तै प्रचण्डको नेतृत्वको सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। पार्टी कार्यालय धुम्बाराईमा बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले सो निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका हुन्। परिवर्तित सन्दर्भमा राप्रपा सत्तामा रहिरहनु अनुपयुक्त हुने ठहर गर्दै आजैबाट सरकारलाई दिएको समर्थन फिर्ता लिई सरकारबाट बाहिरिने निर्णय गरेका छौँ, बैठकपछि उनले भने। साथै प्रदेश सरकारमा पनि राप्रपाको यसै बमोजिमको दृष्टिकोण रहेकाले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने र प्रदेश सरकारबाट समेत बाहिरिने निर्णय गरिएको उनले जानकारी दिएका छन्। राप्रपाले वर्तमान सत्ता सहकार्यमा आकस्मिक परिवर्तन भई मुलुक पुनः सत्ता केन्द्रित अस्थिरतातर्फ धकेलिएको निष्कर्ष पनि निकालेको छ। हाल देखिएको सत्ता परिवर्तनको यो प्रवृत्ति र प्रक्रिया वर्तमान संविधानको संरचनामा निहित अस्थिरताको स्वाभाविक चरित्र भएको पनि राप्रपाको ठहर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा राष्ट्रपतिको निर्वाचनमा कुन कित्तामा उभिने भन्ने बारे अझै निर्णयमा पुग्न सकेको छैन। रासोपाले आज साँझसम्म एउटा निष्कर्षमा पुग्ने जानकारी दिएको छ। नेकपा एमाले सरकारबाट बाहिरिने मात्र नभएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको समर्थन फिर्ता लिने तयारीमा जुटेको बेला रासोपाले भने अहिले कुनै निर्णय लिने संकेत गरेको छैन। रासोपाका सभापति रवि लामिछानेले बालुवाटारसँग पनि नियमित सम्पर्कमा रहेकाले रासोपाले यसै गर्छ भनेर अहिले भन्न सकिने अवस्था नभएको जानकारहरूको टिप्पणी रहेको छ। राष्ट्रपतिको निर्वाचनका लागि आज उम्मेदवारी दिने कार्यतालिका रहेको छ। उम्मेदवारीको लागि बिहान 10 बजेदेखि अहिले दिउँसो 3 बजेसम्मको लागि समय तोकिएको हो। त्यसअघि दलहरू आन्तरिक तयारी र बैठकमा व्यस्त बनेका हुन्।
राष्ट्रपतिमा नेपाली कांग्रेसलाई सहयोग गर्ने निर्णयसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई 2 वर्ष प्रधानमन्त्री दिने अनौपचारिक सहमति गरिएको छ। बालुवाटारमा शुक्रबार बसेको नयाँ गठबन्धनमा सहभागी दलहरूले नेपाललाई 2 वर्ष प्रधानमन्त्री बनाएर जाने सहमति गरिएको स्रोतको दावी रहेको छ। यो सहमतिसँगै कांग्रेस कार्यकारी प्रमुख हुनबाट बाहिर रहने अवस्था आएको छ। कांग्रेस प्रमुख घटक हो, तर राष्ट्रपतिमा जसरी सहमति भयो त्यसरी नै नेकपा यसका अध्यक्षलाई प्रधानमन्त्री दिने सहमति गरिएको छ। नेकपा यस निकट स्रोतले बताएको छ। शुक्रबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा नेकपा यसका अध्यक्ष नेपालले माओवादी केन्द्र र कांग्रेससँगै मिल्ने गरी अघि बढिसकेकाले हार्ने राष्ट्रपतिको चुनावमा जान नसकिने जनाउ दिएका थिए। अहिलेलाई माओवादी आफ्नो सरसामान बोकेर कांग्रेससँग हिँडिसक्यो, हार्ने चुनावमा बल गर्दिन भनिएको हो, स्रोतले भन्यो। ओलीलाई त्यस्तो जवाब फर्काएका नेपालले बालुवाटार पुगेपछि कांग्रेसको बलमा आधा आधा कार्यकालको प्रधानमन्त्रीमा बार्गेनिङ गरेका थिए। त्यसपछि प्रचण्ड लगायतका नेताहरूले 2 वर्ष प्रधानमन्त्री बनाउने भनेर अनौपचारिक सहमति गराएको स्रोतको दावी रहेको छ। नेकपा एमालेको सचिवालय बैठक बसेको छ। ललितपुर स्थित पार्टी मुख्यालय च्यासलमा राष्ट्रपति निर्वाचन र सरकारबाट बाहिरिने विषयमा छलफल गर्न बैठक बसेको हो। पछिल्लो राजनीतिक घटनाक्रम, राष्ट्रपति निर्वाचन र पार्टीले सञ्चालन गरेको मिसन ग्रासरुटबारे छलफल गरिएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका हुन्। राष्ट्रपति निर्वाचनका लागि आज शनिबार मनोनयन र यही फागुन 25 गते निर्वाचन हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन तोडेका छन्। प्रधानमन्त्री प्रचण्ड पुरानै गठबन्धनमा फर्किएपछि एमाले सरकारबाट बाहिरिने तयारी गरेको हो। यसैगरी नेकपा एमाले पार्टी उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने भएको छ। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज शनिबार बिहान बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको हो। पुस 10 गते सत्तारूढ दलहरूबीच भएको सहमति अनुसार एमालेको तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरिएको पार्टीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका हुन्। नेकपा एमालेका नेता तथा सांसद गोकुल बास्कोटाले सरकारमा कथित वामपन्थी सहकार्य समाप्त भएको बताएका छन्। सत्ता गठबन्धन तोडिएसँगै एमाले आफ्नै लयमा अघि बढ्नुपर्ने बताएका छन्। उनले वामपन्थी सहकार्यमा कुनै उत्साह र आशा नभएको बताउँदै एमाले निराश हुनुपर्ने कारण नभएको बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चरित्रप्रति पहिल्यै सचेत गराएको उल्लेख पनि गरेका छन्। बास्कोटाले प्रधानमन्त्री प्रचण्डलाई रङ फेर्ने छेपारोसँग दाँचेका छन्। उनले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, उहिल्यै भनिदिएको हो, छेपारो र प्रचण्ड बीच रङफेर प्रतियोगिता भए पनि छेपारो नै हार्छ। उग्रपन्थीको अन्तिम बिसौनी दक्षिणपन्थी अवसरवाद नै हुन्छ। अब सरकारमा कथित वामपन्थी सहकार्य समाप्त भयो। एमाले आफ्नै लयमा अघि बढ्नुपर्छ। उत्साह र आशा दुवै थिएन, न त एमाले निराश हुनुपर्ने कारण रहेको छ, उनले लेखेका छन्। नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री गोकर्ण विष्टले दाउपेचलाई राजनीति ठान्ने प्रवृत्तिले देशलाई थप अस्थिरतातर्फ लैजाने देखिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग गरेको सहमति तोडेर राष्ट्रपतिमा नेपाली कांग्रेसलाई सघाउने निर्णय गरेपछि विष्टको यस्तो प्रतिक्रिया आएको हो। सचिव विष्टले एमाले सबै खाले षड्यन्त्रको सामना गर्ने बताएका छन्। विष्टले भने, सहमतिलाई लताएर दाउपेचलाई राजनीति ठान्ने प्रवृत्तिले देशलाई थप अस्थिरता र सङ्कटतर्फ लैजाने जोखिम देखा परेको छ। यस्तो अवस्थामा हाम्रो पार्टी नेकपा एमाले सबै खाले षड्यन्त्रहरूको सामना गर्दै आफ्नै सामर्थ्यमा उभिएर अविचलित रूपमा राष्ट्र र जनताको पक्षमा नेतृत्वदायी भूमिका खेल्ने उनको तर्क रहेको थियो। फागुन 25 गते हुने निर्वाचनका लागि आज उम्मेद्वारको मनोनयन पत्र दर्ता हुँदैछ। राष्ट्रपति र उपराष्ट्रपति उम्मेद्वार बन्न वंशजका आधारमा नेपाली नागरिक भएको हुनुपर्नेछ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन निर्देशिका अनुसार कम्तीमा 45 वर्ष पुरा भएको, कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको, कुनै संघीय कानुनले अयोग्य नभएको, कुनै लाभको पदमा बहाल नरहेको व्यक्ति उम्मेद्वार बन्न पाउनेछन्। संविधानको धारा 291 विपरीत विदेशी मुलुकको स्थायी आवासीय अनुमति प्राप्त गरेको व्यक्ति उम्मेद्वार बन्न पाउने छैनन्। जातीय भेदभाव तथा छुवाछुत, बोक्सा बोक्सी वा बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 3 वर्ष पुरा नभएको व्यक्ति पनि उम्मेद्वार बन्न पाउने छैनन्। यसैगरी भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषधि बिक्री वितरण तथा निकासी वा पैठारी सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्म कैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको अवस्थामा पनि अयोग्य ठहरिने कानुन रहेको छ। निर्वाचन अधिकृतको कार्यालय नयाँ बानेश्वरमा बिहान 10 बजेदेखि सुरु भएको अहिले 3 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको सहायक निर्वाचन अधिकृत अमृता कुमारी शर्माले जानकारी दिएकी हुन्। राष्ट्रपतिको उम्मेद्वार बन्न 5-5 जना प्रस्तावक र समर्थक हुनुपर्ने कानुनी व्यवस्था रहेको छ। राष्ट्रपति निर्वाचनमा संघीय संसदको 332 र साथै प्रदेशका प्रदेशसभा सदस्यको 550 गरी 882 जना मतदाता रहेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। पोखरा महानगरले पुरै आर्थिक वर्षका लागि छुट्याइएको खाजा र इन्धन खर्च 6 महिनामै सकेको छ। माघ मसान्तभित्रै पुरै आर्थिक वर्षका लागि खाजा र इन्धनका लागि छुट्याइएको 1 करोड 12 लाख रुपियाँ पोखरा महानगरले खर्च गरेको जानकारी प्राप्त भएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म आइपुग्दा महानगरले 87,71,000 रुपियाँ इन्धनमा मात्र खर्च गरेको छ। विविध शीर्षक मध्ये चियापानमा मात्रै 8,81,000 रुपियाँ पुस मसान्तसम्म मात्रै खर्च भएको तथ्याङ्क अनलाइन खबरले प्राप्त गरेको छ। महानगरबाट इन्धनका लागि कर्मचारी, जनप्रतिनिधि तथा दमकल, डोजर लगायत सवारी साधनका लागि निश्चित मापदण्ड तयार बनाएको छ। तर पहुँचका आधारमा कुपन वा सही छाप गर्दै अनधिकृत र असम्बन्धित व्यक्तिले पनि इन्धन लगिरहेका छन्। महालेखा परीक्षकको कार्यालयले गत वर्ष सार्वजनिक गरेको स्थानीय तहको प्रतिवेदनले पोखरा महानगरमा खाजा खर्चको नाममा चरम लापरवाही भइरहेको देखाएको थियो। एक आर्थिक वर्षमै 2 करोड 40 लाख रुपियाँ खाना खाजामै खर्च भएको प्रतिवेदनमा उल्लेख रहेको थियो। पोखरा महानगरबाट खाजा खानामै ठूलो रकम खर्च भइरहेको तर त्यसको प्रयोजन नखुलेको भन्दै महालेखा परीक्षकको प्रतिवेदनले भनेको थियो। खर्चको प्रमाण हेर्दा बिल मात्रै आएको देखिन्छ, प्रयोजन खुल्दैन। त्यस्तो प्रवृत्ति नियन्त्रण गरी खर्चमा मितव्ययिता कायम गर्नुपर्छ। तर महालेखाको सुझावलाई लत्याउँदै यस आर्थिक वर्षमा त झन आधा कार्यकालमै पोखरा महानगरले खाजा खानामै ठूलो रकम खर्चिएको तथ्याङ्क उल्लेख रहेको छ। जिल्ला प्रहरी कार्यालय बाराले सार्वजनिक स्थानमा डीजे बजाउन रोक लगाउने भएको छ। उत्सव र कार्यक्रमका नाममा चर्को आवाजमा डीजे बजाउने क्रम बढेपछि प्रहरीले नियन्त्रण गर्न लागेको हो। जनस्तरबाट गुनासो आएपछि सार्वजनिक स्थानमा डीजे बजाउन रोक लगाउने गरी निर्देशन दिएको बाराका प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय मातहतका सबै कार्यालय र युनिटलाई डीजे नियन्त्रणमा लिन निर्देशन दिएको सु प्रहरी उपरीक्षक बोगटीले भने अब कहीँ कतै सार्वजनिक स्थलमा डीजे बजाइएको भेटिएमा प्रहरीले नियन्त्रणमा लिनेछ। प्रहरी उपरीक्षक बोगटीले सार्वजनिक स्थानमा डीजे बजाइएको पाइएमा प्रहरीलाई खबर दिन समेत अनुरोध गरेका छन्। विशेष गरेर मधेसी समुदायमा राजनीतिक, धार्मिक तथा सामाजिक कार्यक्रमहरूमा गाडीमा ठूला स्पिकर राखेर चर्को आवाजमा गीत बजाउने क्रम बढ्दो अवस्थामा रहेको छ, जसका कारण समुदायमा ध्वनि प्रदूषण मात्र होइन मानिसको मानसिक स्वास्थ्यमा समेत असर पर्ने गर्दछ। बाराका प्रहरी उपरीक्षक बोगटीले डीजेका कारण समाजमा पर्ने असरप्रति सचेत हुन आग्रह गर्दै उनले त्यसको प्रयोग नगर्न अपिल गरेका छन्। आठराई गाउँपालिका 6 चुहान डाँडामा शुक्रबार दिउँसोदेखि सुरु भएको आगलागी 12 घण्टापछि नियन्त्रणमा आएको छ। पाँचथरको फिदिम नगरपालिकाको दमकल प्रहरी र स्थानीयवासीको निरन्तर प्रयासपछि शनिबार बिहान 3 बजे आगलागी नियन्त्रणमा आएको हो। आगलागीबाट चुहान डाँडा स्थित हात्ती खर्कको तल्लो बस्ती सखाप भएको छ। आगलागीमा परी 14 घर जलेर पूर्ण रूपमा क्षति भएको वडा अध्यक्ष कृष्ण बास्कोटाले जानकारी दिएका छन्। आगो निभाउने क्रममा स्थानीय 50 वर्षीय याङडोल्पा तमाङ घाइते भएकी छिन्। घाइतेको पाँचथरको सदरमुकाम फिदिम अस्पतालमा उपचार हुँदैछ। तमाङ समुदायको बसोबास रहेको हात्ती खर्कमा 14 घरमध्ये 9 घरमा मानिस बस्दै आएको र बाँकी 5 घर खाली रहेका थिए। आगलागी पछि 9 परिवारका 41 जना विस्थापित भएका छन्। घरमा रहेका अन्नपात्र, लत्ता कपडा जलेर नष्ट भएको प्रहरीले जानकारी दिएको छ। आगलागीमा परी सोमबहादुर तमाङ, वीरधन घिसिङ, आसबहादुर घिसिङ, भीमबहादुर वाइबा, सूर्यबहादुर योन्जन र सुरेन्द्र वाइबाको घर जलेर नष्ट भएको छ। जाँदा जाँदै बन्दीपुर पुग्यो, रुँदा रुँदै कलिलो जिउ सुक्यो। टिकटकदेखि फेसबुक, इन्स्टाग्राम रिल्ससम्म माथिको अन्तरा खुबै चर्चित रहेको छ। आइरहेका गीतहरूमा भन्दा फरक भाका, स्वर र शैली भएकाले लैलै बरै बोलको गीतले नयाँ पुराना दुवै पुस्ताको ध्यान खिचेको छ। यतिसम्म कि विदेशी टिकटकरले समेत यो गीतमा भिडियो बनाइरहेका छन्। लाखभन्दा बढीपल्ट हेरिसकिएको गीतको भिडियो गायक भूपू पाण्डेको युट्युब च्यानलमा रहेको छ। ठेट लोक भाकामा रहेको गीतको शब्द र गायन शैलीलाई धेरैले रुचाएका छन्।
अचेल युट्युबमा मौलिक खालका गीत सङ्गीतले राम्रै प्रोत्साहन पाइरहेका छन्। नेपाली गजल के लत बसेको चर्चा सेलाउँदा नसेलाउँदै नन्दाले नेपाली दर्शकलाई आफूतिर तानेकी छिन्। यस्ता सिर्जनाको चर्चा हुनु, तारिफ पाउनु नेपाली मौलिक कला संस्कृतिकै लागि सुखद पक्ष भएको सङ्गीतकर्मीहरूले बताएका छन्। 67 वर्षको उमेरमा नन्दाको जोस गजबको लाग्छ। भिडियोमा उनी नाच्दै गाइरहेकी छिन्। गीतको शब्द नन्दाले नै लेखेकी हुन् भने लय पनि उनैले हालेकी हुन्। एरेन्जर भूपू पाण्डे रहेका छन्। गीतको कोरसमा भूपू सहित श्याम ढकाल, रमेश कणरिया, भुवन खत्री, नरेन्द्र वियोगी, लक्ष्मी कार्की र तिलक्ष्मी खड्काको स्वर रहेको छ। नन्दाको पहिलाको घर गोर्खा हो। अहिले उनी काठमाडौँ रानीबारी स्थित घरमा बस्छिन्। उनले गाएको गीतलाई उतै गाउँ बेसीको भाकामा समेटिएको छ। तनहुँ कारागारमा जेल सजाय काटिरहेका अभिनेता पल शाहले बिहिबार आफ्नो 33औं जन्मदिन मनाए। जेल प्रशासनको अनुमतिमा काठमाडौँबाट गएका केही कलाकार र परिवारका सदस्यहरूसित उनले जन्मदिन सेलिब्रेसन गरेका थिए। पलको जन्मदिन मनाउन अभिनेत्री पूजा शर्मा आफ्ना प्रेमी युद्ध बानिया, निर्देशक शोभित बस्नेत, सङ्गीतकार योगेश काजीसहित तनहुँ कारागार पुगेका थिए। पल र आफ्नो तस्बिर सजिएको बर्थडे केक समेत बोकेर गएकी पूजालाई देखेर पल हर्षित बनेका थिए। तनहुँ कारागारमा जेलर नारायण अधिकारीले परिवारका सदस्य र कलाकारलाई जेलभित्रै जन्मदिनको समारोह गर्न आफूहरूले अनुमति दिएको बताएका छन्। परिवारका तर्फबाट पलकी ठुलियामा जन्मदिनमा शुभकामना दिन पुगेकी थिइन्। पल आफैले पनि जन्मदिन मनाउन केक अर्डर गरेका थिए। कारागारका कैदीहरू समेत भेला भएर पललाई राखिएको स्थानमै दुवै केक काटिएको थियो। कारागारका कर्मचारी र प्रहरी पनि साक्षीका रूपमा उपस्थित रहेका थिए। पलले सबैलाई केक बाँडेर जन्मदिनको शुभकामना लिए। एक वर्षदेखि कारागारमा बन्दी जीवन बिताइरहेका पल शाह कैदीहरूसँग निकै घुलमिल भइसकेका छन्। जेलर अधिकारीका अनुसार पहिले जस्तो विक्षिप्त मानसिकतामा अहिले देखिँदैनन्। तनहुँको अदालतले मुद्दामा सफाई दिएपछि उनको मनोबल बढेको हुन सक्ने अधिकारीहरूको भनाइरहेको छ। पललाई नवलपुर जिल्ला अदालतले बाल यौन दुराचारमा दोषी ठहर गरी 2.5 वर्षको जेल सजाय सुनाएको थियो, तर तनहुँ अदालतले भने निर्दोष ठहराएको थियो। नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध पलले उच्च अदालतमा पुनरावेदन पनि गरेका छन्, जसको सुनवाई पर्सि हुँदैछ। कारागारभित्र पललाई अन्य बन्दीहरू भन्दा फरक व्यवहार गरिँदैन। कारागारको प्रावधान अनुसार सरकारको तर्फबाट अरू कैदीले जस्तै पलले पनि दैनिक 80 रुपियाँ र 700 ग्राम सिधा चामल पाउँछन्। त्यसैबाट उनीहरूले आफ्नो मेस चलाउनु पर्ने हुन्छ। कारागारले दिने सुविधा उपयोग गर्दै पलले 4 जना कैदीहरूसँग मिलेर छुट्टै मेस बनाएका छन्। आफ्नो व्यक्तिगत खर्चमा कानुनले दिने भन्दा बाहेकका सुविधा लिन सकिने व्यवस्था रहेको छ। त्यसअनुसार पल सहितका 4 कैदीले आफ्नो व्यक्तिगत खर्चबाट ग्यास सिलिन्डर र भान्साका लागि चाहिने सरसामान जुटाएर अलगै पकाएर खाने गरेका छन्। जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। यस महिना टर्की र सिरियामा गएको भूकम्पमा मृत्यु हुनेको संख्या 50,000 नाघेको छ। टर्कीको प्रकोप उद्धार एजेन्सीले देशमा भूकम्पबाट मृत्यु हुनेको संख्या 44,200 नाघेको जनाएको छ, जबकि सिरियामा यसका कारण 6,000 भन्दा बढीले ज्यान गुमाएका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार टर्कीमा भूकम्पका कारण 1,60,000 भन्दा बढी भवन ध्वस्त भएको सँगै नराम्रोसँग चर्किएको जानकारी दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।